नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनका प्रमुख सिद्धान्तकार आचार्यहरूको परिचय दिने क्रम अन्तर्गत केही बौद्ध ग्रन्थहरूको चर्चा गर्नेछौँ, साथमा केही नीतिवचनहरूको पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा बौद्ध ग्रन्थको महान शास्त्र अभिधर्म कोशको विषयमा आज परिचय प्रदान गरिनेछ। आचार्य वसुबन्धु, जसको स्थितिकाल 360 इस्वी हो, उहाँद्वारा लिखित यो अभिधर्म कोश नामक ग्रन्थ बौद्ध दर्शनको वैभाषिक मतको आधार ग्रन्थ हो। चीनमा अभिधर्म कोशको नामबाट एउटा छुट्टै बौद्ध सम्प्रदाय पनि सञ्चालित रहेको बताइन्छ। यस ग्रन्थको अनुवाद चिनिया भाषामा दुई पटक भएको थियो। पहिलो अनुवाद परमार्थद्वारा 563 देखि 567 इस्वीमा र दोस्रो अनुवाद ह्वेन स्वाङद्वारा 651 देखि 53 का बीचमा भएको थियो। ह्वेन साङ आफै पनि अभिधर्म कोशका असल व्याख्याकार थिए। चीनमा यी टीकाहरूलाई केकी र हरेसो भनिन्छ। यस ग्रन्थको टीका निर्माण गर्ने व्यक्ति ह्वेन साङका शिष्यहरू थिए। त्यस्तै अभिधर्म कोशको प्रचार जापानमा पनि त्यति नै मात्रामा भएको देखिन्छ। यही अभिधर्म कोशको अध्ययनका लागि कुश नामक बौद्ध संस्थाको पनि उदय भएको र यिनैको अर्को रचना विज्ञप्ति मात्रता सिद्धि नामक ग्रन्थको अध्ययनका लागि पनि युई सिकी नामक बौद्ध सम्प्रदाय आज पनि जापानमा क्रियाशील रहेको देखिन्छ। यस ग्रन्थको बौद्ध सम्प्रदायका क्षेत्रमा यति लोकप्रियता प्राप्त भएको थियो कि यसको उल्लेख महाकवि बाणभट्टले 7औं शताब्दीमा आफ्नो औपन्यासिक रचना हर्षचरितममा यसरी उल्लेख गर्नुभएको छ कि त्रिशरण परै परमोवास दासकै सुकैरपि शाक्य शासन कुशलै कोशम समुपदिशद्भि। हर्षचरितको निर्णय सागर प्रेसद्वारा प्रकाशित 337औं पृष्ठमा यो कुरा उल्लेख छ। अर्थात् शाक्य भिक्षु दिवाकर मिश्रका आश्रममा तथा शाक्यमुनिको सिद्धान्तमा पारङ्गत सुगाहरूले पनि कोशका पदहरूको बारम्बार आवृत्त गर्दथे। यसबाट समकालीन अवस्थामा अभिधर्म कोशको लोकप्रियता र यसको अध्ययन अध्यापनको प्रसङ्ग पनि कति व्यापक मात्रामा थियो भन्ने कुरा बुझ्न सकिन्छ। यो ग्रन्थ 8वटा अध्यायमा विभाजित छ। पहिलो अध्यायमा धातु निर्देश, जसमा संसारको निर्माण कसरी हुन्छ यसको तत्त्व वर्णन रहेको छ। दोस्रो अध्यायमा इन्द्रिय निर्देश, अर्थात् इन्द्रियको महत्त्वपूर्ण काम र प्रत्येक जीवमा यसको महत्त्वका सम्बन्धमा पनि वर्णन गरिएको छ। तेस्रो अध्यायमा लोकधातु निर्देशनको वर्णन गरिएको छ भने चौथो अध्यायमा कर्म निर्देशको पनि वर्णन गरिएको छ भने पाँचौं अध्यायमा अनुसय निर्देश, छैटौं अध्यायमा आर्य पुद्गल निर्देशको वर्णन छ भने सातौं अध्यायमा ज्ञान निर्देशन र आठौं अध्यायमा ध्यान निर्देश आदि रहेका छन्। जम्मा जम्मी 600 पद्यमा निबद्ध भएको यस ग्रन्थको बनोट अत्यन्त गूढ सूत्रात्मक शैलीमा निबद्ध रहेको देखिन्छ। यस गूढ ग्रन्थलाई खुलासा भने स्वयं वसुबन्धुले नै अभिधर्मकोशको भाष्यको रचना गरेका थिए, तर त्यसको संस्कृत मूल प्राप्त नभएपछि तिब्बती भाषाको अनुवादलाई राहुल साङ्कृत्यायन आफैले तिब्बतबाट ल्याएको त्यो भाष्य रुसका बौद्ध विद्वान चेरवात्स्कीलाई आफ्नै हातले दिएको कुरा चेरवात्स्कीको परिचय प्रसङ्गमा उल्लेख मैले गरिसकेको छु। त्यसपछि आचार्य स्थिरमतीले यसै अभिधर्मकोशको तत्वार्थ नामक टीका गरेका छन् भने आचार्य दिङ्नागले पनि यसै ग्रन्थमा मर्म प्रदीप वृत्ति नामक टीका लेखेका थिए भने यसो मित्र 17औं शताब्दीका हुने नि यिनले स्फोटार्थ नामक टीका लेखेका छन्। यसै अभिधर्मकोश नामक ग्रन्थ रत्नमाथि गुणमती वसुमित्र दुवैले अलग अलग किसिमका व्याख्या र भाष्य गरेका छन्। यसो मित्रले आफ्नो स्फुटार्थ नामक व्याख्यामा यसरी भनेका छन्: गुणमती वसुमित्रार्थै व्याख्याकारै पदार्थ विवृत्ति रेयपि सुकृता समिता मे लिखिता तथा अयमर्थ इति। अर्थात् गुणमती र वसुमित्र जस्ता व्याख्याकारहरूले यस ग्रन्थको पदार्थ बोध गराएको भए तापनि मैले उनीहरूले नै सम्पन्न गरेको कार्यमा आफ्नो अभिमत एवं साधुवाद प्रकट गर्दै फेरि यसको अर्थ प्रकाशन गर्ने हेतुले यो स्फोटार्थ नामक टीका लेखेको छु भनेर चाहिँ उनले आफ्नो ग्रन्थमा भूमिकामा लेखेका छन्। यस्तै गरी प्रमाणवार्तिक, यो पनि एउटा महान ग्रन्थ हो। पछिल्लो समयमा बौद्ध दर्शनहरूको महत्त्वलाई ब्राह्मण धर्मदर्शनको स्तरसम्म विकसित पार्नमा बौद्ध दर्शनका चार आचार्यहरूको महान भूमिका छ, जुन शैली र संवादका आधारमा आत्मवादको महत्त्वलाई प्रतिष्ठापित गरिएको थियो। अर्थात् उपनिषद साहित्यले जसरी आत्मवादलाई प्रतिष्ठापित गरेको थियो, सोही अनुरूप नै आत्मा होइन अनात्मा प्रमुख कुरा हो भन्ने कुरा। संसारमा कुनै पनि वस्तु स्थिर हुँदैन, त्यो क्षण क्षणमा परिवर्तन हुन्छ, चलायमान छ भनेर पुरानो ब्राह्मणवादी दार्शनिक सिद्धान्तहरूलाई सोही उचाइका साथ त्यसको खण्डन गर्नुपर्ने आवश्यकता देखियो। यसैको परिपूर्तिका लागि असङ्ग, वसुबन्धु, दिङ्नाग, धर्मकीर्ति जस्ता परम बौद्ध दार्शनिकहरू न्याय दर्शनकै शैलीमा मुख्य ग्रन्थहरू तिनीको टीका समेत लेखेर बौद्ध दर्शनको ज्ञान भण्डारमा अमूल्य रत्नहरू थपेका छन्। यी ग्रन्थरत्नहरूमध्ये अत्यन्त तार्किक एवं बौद्ध दर्शनको तत्त्वमीमांसाका क्षेत्रमा अति प्रामाणिक ग्रन्थ प्रमाणवार्तिक रहेको छ। यसको रचना आचार्य धर्मकीर्तिले गरेका हुन्। यसबाहेक पनि यसै विषयसँग सम्बन्धित भएर अरू ग्रन्थहरू पनि लेखेका छन्, जसमध्ये प्रमाणवार्तिकको महत्त्व सर्वोपरि देखिएको छ। यस ग्रन्थका मुख्यतया चार अध्याय छन्। पहिलो अध्यायमा ग्रन्थ लेख्नुको मुख्य प्रयोजनको बारेमा बताइएको छ। दोस्रो हेतु के हो त्यसमाथि विस्तृत प्रकाश पारिएको छ अथवा कारणतावादको बारेमा असाध्यै महत्त्वपूर्ण तरिकाले वर्णन गरिएको छ। अभावमा तेस्रो अध्यायमा अभावमाथि विचार, अभाव के हो भन्ने विषयको विवेचना गरिएको छ भने चौथो अध्यायमा शब्द विचार, पाँचौं अध्यायमा अपौरुषेय भनिएका वेदका कुनै प्रमाणहरू हुँदै हुँदैनन् अथवा वेदको कुनै पनि प्रमाण लाग्दैन भनेर वर्णन गरिएको छ। यसरी चाहिँ पहिलो अध्यायमा यी कुराहरू रहेका छन् भने दोस्रो अध्यायको पहिलो भागमा प्रमाण भनेको के हो त्यस विषयमा विस्तृत छलफल गरिएको छ। बुद्धका कुराहरू किन मननयोग्य छन् भन्ने कुरालाई सप्रमाण विवेचना गरिएको छ भने यसैको तेस्रो अनुच्छेदमा प्रत्यक्ष प्रमाणका सम्बन्धमा विस्तृत विवेचना गरिएको छ। जस्तै बौद्ध दर्शनमा प्रमाण भनेका दुईवटा मात्र छन्। पहिलो प्रमाणका रूपमा प्रत्यक्ष प्रमाण, दोस्रो प्रमाणका रूपमा अनुमान प्रमाण। प्रत्यक्ष प्रमाण पनि दुई किसिमको हुन्छ।
एउटा परमार्थ सत्य, अर्को व्यवहार सत्य। सामान्य भन्ने कुरा कुनै वस्तु हुँदैन। अनुमान प्रमाणका सम्बन्धमा प्रत्यक्ष प्रमाण र त्यसका भेदहरू, प्रत्यक्षाभास अर्थात् कुनै पनि विषय प्रत्यक्ष जस्तो लाग्ने तर त्यो गलत पनि हुन सक्ने गरी वर्णन गरिएको छ। प्रत्यक्ष प्रमाणको फल के हो त आदिको विस्तारपूर्वक विवेचना गरिएको छ। र यसैको चौथो अध्यायको पहिलो अनुच्छेदमा अनुमान र त्यसका भेदहरूको वर्णन गरिएको छ। परार्थानुमान, स्वार्थानुमान, पक्षधर्मताका सम्बन्धमा विचार, शब्द प्रमाण हुन सक्दैन भन्ने विषयमा पनि विस्तृत ढङ्गले विवेचना गरिएको छ। सामान्य भन्ने कुनै वस्तु होइन। पक्ष र पक्षधर्मताका दोषहरू के के हुन्छन् र हेतु र हेतुवादका सम्बन्धमा पनि विस्तृत चर्चा गरिएको छ। अभाव के हो त्यसमाथि विस्तृत विचार गरिएको छ। भाव के हो अर्थात् अस्तित्व के हो भन्ने सम्बन्धमा पनि विस्तृत विचार गरिएको छ। धर्मकृतिको यस ग्रन्थमा 145 वटा पद्यहरू रहेका छन्। बौद्ध दर्शनको सबैभन्दा ठुलो प्रमाण ग्रन्थका रूपमा मानिने यस प्रमाणवार्तिक नामक ग्रन्थ बाहेक पनि उनले 1340 श्लोक भएको अर्को प्रमाण विनिश्चय नामक ग्रन्थ पनि लेखेका छन्। विद्वत जगतमा प्रमाणवार्तिकको जुन उचाइ र महत्त्व मानिन्छ त्यति महत्त्व यिनका अन्य ग्रन्थहरूको भने छैन। धर्मकीर्तिकै यस रचनाको समकक्षी अर्को रचना आचार्य दिग्नागको प्रमाण समुच्चय पनि रहेको छ, जसमा 247 पद्य रहेका छन्। यसको पहिलो खण्डमा प्रत्यक्ष परीक्षा, दोस्रो खण्डमा स्वार्थ अनुमान परीक्षा, तेस्रो खण्डमा परार्थ अनुमान परीक्षा, चौथो खण्डमा दृष्टान्त परीक्षा, पाँचौं खण्डमा अपोह परीक्षा, छैटौं खण्डमा जाति परीक्षा गरी 6वटा अध्याय रहेका छन्। यसको मूल संस्कृत उपलब्ध छैन, तर यसको तिब्बती भावानुवादलाई पुनः संस्कृतमा र त्यसका अनेकौं भाषामा समेत अनुवाद गरेर प्रस्तुत भएको देखिन्छ। यो त थियो आज केही महत्त्वपूर्ण बौद्ध ग्रन्थहरूको चर्चा परिचर्चाको विषय। यसपछि म अब केही नीतिवचनका विषयहरूमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो नीति प्रसङ्ग अन्तर्गत सर्पहरू र दुष्टहरू मानिसमा कुनै अन्तर हुँदैन है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। सम्वर्धितोपि भुजग पयसा नवश्य तत्पालकानपि निहन्ति बलेन सिंह दुष्ट परैरुपकृतस्तदनिष्टकारी विश्वासलेश यह नैव बुधैर्विधेय। संस्कृत पाठ उपकार तत्त्वबोधिनीको 48औं पद्य हो यो। यसको तात्पर्य हो, दुध खुवाएर हुर्काइएको सर्पलाई बसमा ल्याउन कुनै हालतमा पनि सकिँदैन, किनभने त्यसले कुनै न कुनै दिन पालकलाई नै टोकिदिन्छ। मासु खुवाएर पालपोस गरेर हुर्काएको सिंहले पनि आफ्नै पालकलाई मौका परेको खण्डमा मारि नै दिन्छ। त्यस्तै प्रकारले दुष्ट मानिसलाई जतिसुकै उपकारी कामहरू गर्नुहोस् त्यसले अनिष्ट नै आइलाग्छ, कुनै न कुनै दिन अवश्यमेव धोका दिएरै छाड्दछ। यस्ता विश्वासघातीहरूका चारित्रिक विशेषताहरूलाई बुझेर आफू सतर्क रहनुपर्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, केवल त्यस्तो व्यवहार भएका मानिसहरूको जीवन अत्यन्त सफल मानिन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। श्लाघ्यं जन्म सुरूपता सुजनता निरोगिता प्राज्ञता स्वाचार स्थिरता दया सुकुलता दाक्षिण्यबद्धारता आयुष्मान गुणीपुत्रता सवसता सौजन्यवाद मित्रता ज्ञाने भक्तिरति चयस्य सनर सन्मानवानन्दवान। प्रसङ्गाभरणको 12औं पद्य हो यो। यसको तात्पर्य हो त्यस्ता मानिसको जीवन सफल जीवन मानिन्छ र त्यस्ता मानिसहरू नै सफल मानिस मानिन्छन् जसको शारीरिक बनोट आकर्षक छ, जुन मानिसको व्यवहारबाट सधैँभरि सौजन्यता प्रकट भइरहेको हुन्छ, जो मानिस निरोगी पनि छ र प्रज्ञावान पनि छ र जुन मानिसमा चरित्र र आचरणको स्थिरता छ, जसमा दयाशीलता पनि छ, संस्कारयुक्त विचार र व्यवहार छ, अत्यन्त व्यवहार कुशल पनि रहेको छ र सहधर्मिणीको अत्यन्त राम्रो सहज साथ सङ्गत रहेको छ, सन्तानहरू पनि अत्यन्त आयुष्मान र आज्ञाकारी छन्, अति सज्जन मानिसहरूसँग मित्रता छ। यसका साथै अध्ययन र अनुसन्धानमा निरन्तरको लगनशीलता भएको मानिस आफू पनि आनन्दित हुन्छ, त्यसले अरूलाई पनि सुखी तुल्याउँछ भन्ने कुरा यस नीति पद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसको व्यवहार एउटा हुन्छ, नाम अर्को राखिन्छ, यो लोक प्रचलनमा हुँदै आएको कुरा हो भन्ने कुरा यस नीति पद्यले बताउन खोजेको छ। भुञ्जाना पवनम सरीसृपगणा प्रख्यापिता भोगिन गायत भृङ्ग निवारका निगदिता विस्तीर्ण कर्णा गजा यश्चाभ्यन्तर समृद्धोस्म विकृतिम प्रोक्त समी सद्रुम लोके नेति निरर्गलम प्रलपति सर्वं विपर्यासितम। राजत तरङ्गिणीको तेस्रो अध्यायको 194 पद्य हो यो। यसको तात्पर्य हो, हावा मात्र खाएर बाँच्ने सर्पहरूलाई मानिसले भोगी अर्थात् भोग गर्नेवाला भनेर भनेका हुन्छन् अथवा त्यसको नाम राखेका हुन्छन्। त्यस्तै गरी वरिपरि उडिरहेका भौराहरूलाई धपाउनुको निमित्त ठुला ठुला कान भएका हात्तीको नाम चाहिँ गज अर्थात् छोटो भनेर सम्बोधन गरेका हुन्छन्। यस्तै गरी आफूभित्र अपार रूपमा आगोको ज्वाला बोक्ने रुखलाई मानिसहरूले समी अथवा समीको बुटामा भित्र अग्नि गर्भ हो भनेर भनिन्छ, शान्त रहने नाम दिएका छन्। त्यस्तै गरी कहिलेकाहीँ लोकवचनमा काम एकातर्फ हुन्छ भने त्यसको नाम अर्कोतर्फ हुन्छ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यस प्रकारका ज्ञानवान मानिसहरूलाई कुनै प्रकारको डर हुँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। धैर्यं यस्य पिता क्षमा च जननी शान्तिश्चिरं गेहिन सत्यं सुनुरयं दया च भगिनी भ्राता मनः संयम शय्या भूमितलं यथोपि वसनं ज्ञानामृतं भोजनं एते यस्य कुटुम्बिनो वद सखे कस्मात् भयं पण्डिता। शान्ति शतकको चौथो अध्यायको 9 पद्य हो यो। यसको तात्पर्य हो, जुन मानिसको पिता भन्ने कुरा नै धैर्य हो, क्षमा गर्नु नै जसकी आमा हुन्, शान्ति सुव्यवस्था नै जसकी श्रीमती हुन्, सत्य भन्ने कुरा जसका सन्तानहरू हुन्, दया जसकी बहिनी हुन्, मनको संयमशीलता जसका भाइबन्धुहरू हुन्, सुत्ने ठाउँ भूमितल हो, यथोचित रूपमा उपलब्ध वस्त्रहरू नै जसका पहिरन हुन्, ज्ञान रूपी अमृत जसको भोजन पानी हो, यस्ता विषयवस्तुहरू जसका जहान परिवारका रूपमा रहेका हुन्छन् भने हे साथी, त्यस्ता सज्जन पण्डितहरूलाई डर भन्ने कुरा कहाँ पो हुन्छ र? अर्थात् सज्जन पण्डितहरूका सज्जनहरूका लक्षण भनेका यस्ता हुन्छन् भन्ने कुरा यो नीतिपद्यले बताउन खोजेको हो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको कार्यक्रम दर्शन दिग्दर्शन आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र विपिन श्रीवास्तवका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।